हेलो गाइज, welcome छ मेरो न्यू ब्लगमा हैन। अनि आज चाहिँ म चाहिँ के अरे समेवा भन्नेतिर जाँदैछु हैन। यो चाहिँ 9 नम्बरदेखि हो नि, अलिक उता पर्छ माथि हैन। अनि आज चाहिँ म त्यहाँ माथि जान आँटिरहेको छु। अनि त्यही भएर कपडा सपडा लगाइसकेको छु, मास्कहरू लगाएर हैन, पन्जा लगाएर लाग्न आँटेको। कति त्यस्तै 6 साढे भइसक्यो गाइज। म चाहिँ बाटो लागेको छैन अहिलेसम्म। अब आउनुहोस् अगाडि बाटोमा। गाइस, हाम्रो चाहिँ नराम्रो बाटोसँग फेरि पनि मुलाकात भइसक्यो होइन। राम्रो मान्छेसँग नराम्रो बाटोको फेरि मुलाकात भइसक्यो। ए त्यसकी आमाको चिप्लिन थाली त गयो। चिप्लिए पनि म लड्दैन, किनभने खुट्टा लामो छ नि त मेरो। खुट्टा लामो भएपछि थाम्न थामिहालिन्छ। यता चाहिँ के अरे हल्का बाटोमा माटो हालेर पुरिदिएको छैन गाइस। यो पुलसम्म हल्का सिधा बनाएको छ, अलिकति सजिलो हुन्छ। किनभने पहिला चाहिँ यहाँ मुनि माटोमा मात्रै थियो क्या, अनि माटोमा एकदम चिप्लिन्थ्यो क्या। अहिले चाहिँ के भएको छ भने नि यसरी मिलाइदिएको छ क्या, हल्का माटो हालेर पेलेको छ क्या होइन। ठिकै छ। पेट्रोल त मसँग टन्नै छ नि, त्यही फुल ए पेट्रोल फुलमा त्यही 3 लिटर जस्तो कम होला होइन। मैले चाहिँ पहिल्यै फुल हालेको थिएँ, त्यहाँदेखि बाइकै चलाएको छैन खासै, यताउता बाइकमा गएकै छुइनँ क्या म गाइस। अब पहिला त एकदम बाइकमा कुदिरहेको थिएँ, कहिले कहाँ कहिले कुदुङ कहिले कहाँ होइन, अनि पेट्रोल हुँदैन थियो। अहिले त पेट्रोल छ। अब हाम्रो साइनोमा चाहिँ सानोलाई नि ठुलोलाई नि सानो बनाइन्छ क्या। अब मभन्दा ठुलो आन्टीलाई मैले बुहारी भन्नु भने म त आफूभन्दा ठुलोहरूलाई त नि सानो साइनोले बोलाउन सक्दिनँ क्या। अब दाजुभाइमा त त्यस्तो हुन्छ होइन, ठिकै छ। तर आन्टी जस्तोहरूलाई बुहारी भन्नुपर्छ। यो साइनो चाहिँ मलाई अलिकति, म साइनो चाहिँ ठिकै लाग्छ कि, तर के हुन्छ भने नि अलिकति सानो पारेर बोलेको जस्तो लाग्छ क्या। आफूभन्दा सानो मान्छेले ठुलो मान्छेलाई सानो पारेर बोलेको जस्तो लाग्छ। अनि त्यही भएर म चाहिँ आन्टीलाई आन्टी नै भन्छु, बुहारी भन्दिनँ है बाबा भनेको हुन्छ भन्नुभयो होइन। अनि अब उहाँ आन्टीसँग चाहिँ म चाहिँ के अरे पहाड जान आँटिरहेको छु आज। लेटाङ जुन हाम्रो उयो छ नि के अरे मुर्चुङ्गी, उहाँ चाहिँ मुर्चुङ्गीमा हुनुहुन्छ भन्ने मैले उयो पाएँ हिजो बेलुका होइन खबर। अब म त्यहाँसम्म चाहिँ एक्लै हो, त्यहाँसम्म चाहिँ अहिले भ्लग आउँछ। अनि त्यहाँ पुगेपछि फेरि अर्को नेक्स्ट भ्लग आउँछ माथि पहाड जाँदै गरेको चाहिँ है गाइज। तपाईँहरू होइन भिडियो चाहिँ वाच गरिराख्नु मेरो, म जहाँ पनि पुग्छु। मलाई थाहै थिएन म यहाँनिर जानुपर्ने छ भनेर, मलाई त बस यति थाहा थियो मुर्चुङ्गीसम्म मात्रै। अनि फेरि हिजो बेलुका फोन गरेर भन्नुभयो क्या बाबाले, मुर्चुङ्गीदेखि पनि माथि जानुपर्ने छ भनेर भन्नुभयो होइन। अनि त्यही भएर म आज तपाईँहरूलाई देखाउँदै म पनि जाँदै, तपाईँहरूलाई देखाउँदै देखाउँदै म पनि जाँदैछु क्या। अब धेरै कुरा नगरौँ, मलाई माथिसम्म पुग्नुपर्ने हुन्छ होइन। के हुन्छ भने ब्याट्रीले टिक्दैन क्या, पावर ब्याङ्क त छ तर के हुन्छ भने चार्ज गर्दै चलाउँदाखेरि गोप्रो ओभर हिट हुन्छ क्या, गोप्रो चाहिँ हिट हुन्छ, तातो हुन्छ क्या। अनि त्यही भएर म चाहिँ छोटो छोटो क्लिप बनाउँदै भिडियोमा हाल्दै होइन, तपाईँहरूलाई नि एन्टरटेनमेन्ट हुने गरी, मलाई पनि यसो घुम्नलाई हुने गरी होइन, त्यसरी भिडियो बनाउँछु म चाहिँ। तपाईँहरू चाहिँ हेर्दै गर्नु होला। अब म चाहिँ होइन लेटाङसम्म चाहिँ, ए लेटाङ अरे मुर्चुङ्गीसम्म चाहिँ भल्लाबाट जान्छु सिङ्गल, त्यहाँदेखि माथि चाहिँ डबल हुन्छ। त्यहाँदेखि माथिको भिडियो हेर्नलाई चाहिँ नेक्स्ट भ्लगमा आउनुपर्ने हुन्छ तपाईँहरू होइन। म चाहिँ अहिले चाहिँ फिलहाल यो हाम्रो बेलबारीको के अरे यो धरहरामा आइपुगेको छु। धरहरा यो चोकै हो, काठमिलको यता छेउमै छ होइन। म चाहिँ यताको इन्डिकेटर दिएर छिर्नुपर्ने हुन्छ यता। ओहो, बेलुका पानी परेको थियो, पानी त ध्वस्तै तरिकामा जमेर बसेको रहेछ त हौ। होइन यो पोखरी हो कि बाटो हो? जिस्काइदिएको गाइस होइन, यो चाहिँ हाम्रै नेपालकै बाटो हो। गाइस म चाहिँ यहाँ माथि आइपुगिसकेँ होइन।